बालेन शाह जस्तो नेता चाहिँ हाम्रो देशमा हुनुपर्छ कि।
मलाई त यो पञ्चायती व्यवस्था जस्तै गरी एउटा हिटलर आएर नै सबैलाई भुक्ने खालको हुनुपर्छ।
यहाँका जनताहरूले पनि भनिरहेका छन् यो बालेन शाहलाई प्रकृतिले साथ दिएको हो र यो बर्खायामसँग यो भासिएको हो भनिरहेका छन्।
प्रकृतिले पनि बालेनलाई पनि सपोर्ट दिएको के यो भनेको, ल अब भत्का बना अब तैँले आफैले भनेर प्रकृतिले नै दिएको हो कि यो बालेनलाई बना भने, बालेनलाई बना भनेर जिम्मा दिएकै हो।
हजुर, आज चार चार दिन हुँदासम्म पनि टुकुचा खोलाको यो जुन माथि रहेको सडक निर्माण कार्य अगाडि बढ्न सकेको छैन।
यो टुकुचा माथि सडक भासियो नि, यसलाई कुन रूपले हेर्नुहुन्छ?
हजुर, म त खुचिङ भन्न चाहन्छु अनि राम्रो भइरहेको छ अहिले।
जुन हामीले देखाइरहेको दृश्य हो यो टुकुचा खोलामाथि सडक भासिएको दृश्य हो। दर्शकवृन्द,
उहाँ कम बोल्ने काम बढी गर्ने भनिन्छ नि त उहाँलाई।
चाहिएकै त्यही हो नि, काम चाहिएको भने त हामीलाई त्यो कसैको भाषण चाहिएको छैन सर, भाषण सुन्नु परेको छैन नि होइन।
हजुर, नेपाली जनताले विकास खोजेको हो।
विकास खोजेको, देशमा सुशासन खोजेको, बालेन शाह जस्तो नेता खोजेको।
हजुर, यो टुकुचा खोलामाथि घर देखिन्छ नि सर, यो के खोला?
यो त सबै भत्काउनै पर्छ। अब हामीले सानोदेखि देखे अनुसारले अहिले यत्रो यत्रो घरै छैन टुकुचा। यो हामीले सानोदेखि सरसचार निकुञ्ज सरसचारमा हामीले माछा मारेर आउँथ्यौँ, त्यही खोलै खोला हिँडेर आउँथे, खालि अन्य दरबार पछाडिको उसबाट मात्र वाल लगाएपछि वाल भएको घरमा त्यहाँ भित्र छिर्न पाएको नि। त्योभन्दा अगाडि सबै माथि माथि खोलाहरू हामी त हेरेर देखिरहेको।
यो महानगरको चासोको विषय होइन, यो सडक विभागको चासोको विषय हो र सडक विभागले अझैसम्म व्यवस्था गरेकै कारण यो टुकुचा खोलामाथिको सडक भासिएको सडकलाई बनाएको छैन र यहाँ हिँड्ने हजारौँ यात्रुहरूले समस्या भोगिरहेको छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, प्रत्यक्ष रूपमा हामीले देखाइरहेका छौँ।
नत्र त अरूको दबाबले गर्दा, जस्तै कोही पार्टीको रहेछ भने मेरो पार्टीको घर हो नभत्का भन्न सक्थ्यो। अलि स्वतन्त्र रूपमा आएको भएर अलि सजिलो भएको छ नि त उहाँलाई।
मेरो नाम आशा तामाङ।
आश्रय यहाँको स्थानीय हुनुहुन्छ?
हजुर।
जुन यो टुकुचा खोलामाथि सडक भासिएको छ नि, यो कुन रूपले हेर्नु भएको छ?
यो चाहिँ सत्यता भनेको यही हो सर, राम्रो मान्छेलाई प्रकृति पनि साथ दिन्छ भने जस्तै हाम्रो मेयर बालेन शाहलाई साथ दिएका हुने हो होइन। यो चाहिँ यस्ता कामहरू चाहिँ सबै ठाउँमा हुनुपर्छ। बालेन शाहलाई हामीले सबैले साथ दिनुपर्छ।
प्रमोद शाह।
यहाँको स्थानीय हुनुहुन्छ?
स्थानीय नै हो। स्थानीय भन्नाले वडा चाहिँ फरक, वडा नम्बर 5 हो। आज हाम्रो बिहान वीरेन्द्र पनि आएर वडा अध्यक्ष पनि आएर हेरेर जानुभएको थियो।
हजुर, यो जुन टुकुचा खोलामाथि सडक भासिएको छ, यो चार चार दिन भइसक्यो, यो अहिलेसम्म केही चासो राखेको छैन, यो कसको कमजोरी हो सर?
कमजोरी हामी मेन चाहिँ कसलाई दोष दिने हो? यो कमजोरी तिन दलको हो।
हजुर,
तिन दल, केपी ओली, प्रचण्ड अनि सेरे, तिनजनाको हो। यसमा पनि यिनीहरूको कार्यकर्ताहरूलाई घुसाउने उगाउने हिसाबले मात्र काम बनिन्छ। यो बनिँदैन, यिनीहरूले बनायो, सबैले बनाएको बनिँदै बनिँदैन, राम्रो बलियो पनि हुँदैन, बनिँदै बनिँदैन। यो बनाउने भने बालेनको जिम्मा दिएर बनायो भने राम्रो हुन्छ।
यो बालेनलाई जिम्मा दियो भने यो तत्काल बन्छ।
तत्काल बनिदिने मात्र होइन कि तपाईँ बलियो पनि हुन्छ।
मिङमार श्रेष्ठ।
बालेन शाहको लागि सपोर्ट गरेको यो खोलाले,
हजुर हो।
जुन योभन्दा 2 वर्ष अगाडि थियो नि यो टुकुचा खोला उत्खनन गर्ने भनेर बालेन शाहले योजना ल्याएको थियो, जुन सरकारले रोक्यो नि त, त्यसलाई के भन्न चाहनुहुन्छ?
हजुर। हजुर, फेरि त्यो फेरि रिन्यू गरेर फेरि गर्नुपर्छ भन्ने लाग्छ। टुकुचा चाहिँ खोल्नुपर्छ जस्तो लाग्छ।
सरकारले रोक्नु भनेको त सरकार नै अपराधी हो नि, सरकारले नै कानुन बनाउँछ, सरकारले नै कानुनको उल्लङ्घन गरिरहेछ नि, हामीले देख्यौँ त स्पष्टसँग होइन।
हजुर हजुर हजुर, जुन यो चार चार दिन भइसक्यो यो भासिएको, झन् झन् भासिँदै गइरहेछ, यो सडक विभागको कमजोरी हो यसमा, आँखा नपुगेको सडक विभागको।
यसमा सडक विभागको त कमजोरी भयो भयो, आगमन अनुगमन निकायहरू छन्, सरकार छन्, कहाँ गए तिनीहरू?
हजुर हजुर हजुर
पद मात्रै लिने सर, कर्तव्य पुरा गर्नु पर्दैन।
हजुर हजुर
देशको सम्पत्ति जतिखेर पनि नोक्सान गरेर देशलाई कङ्गाल बनाउने, अझै पनि डुबाउने।
हजुर
पहिला खोल्न खोला खोलिसके खोला पनि बन्द गर्न लाग्यो जनपाल हलनिरबाट होइन, जनपाल हलबाट पत्ता लाग्यो, त्यतिखेरै बनाउनु दिएको भएदेखि अहिले कहाँ कहाँ पुगिसकिन्थ्यो।
हजुर हजुर
जस्तै सपोज मानिलिनु पहिला चाहिँ के अरे यो सुकुम्बासीको बस्तीको पनि पहिला हटाउनु दिएको भएदेखि अहिले कति जस्तो धनजनको क्षति हुँदैन थियो त्यहाँ।
हजुर हजुर हजुर।
अब अहिले त्यहीँको त्यही जुन चाहिँ खुकुरी सुकुरी लिएर आउने अहिले त्यहीले बालेन अब बचाउ बचाउ भनेर कराएर त्यस्तै हो कि यो पछि मात्रै हो नि। यो अहिले तत्कालै बालेनलाई दियो भनेदेखि चाहिँ बालेन शाहलाई यो चाहिँ बनिन्छ।
बालेन शाह जस्तो नेता चाहिँ हाम्रो देशमा हुनुपर्छ कि, उहाँ जस्तो चाहिँ कम्तीमा पनि 10-15 जना हुनुपर्छ, देश हाँक्न सजिलो हुन्छ। उहाँ एकजनाले राम्रो काम गरिराख्नु भएको छ, उहाँको कामलाई चाहिँ पछाडिबाट हुन्छ, कताबाट हुन्छ, खुट्टा तानिराखेको छ नि त, कसरी हुन्छ उहाँलाई गिराउन दबाउन खोजिराखेको छ नि त।
हजुर हजुर।
यस्तो उहाँलाई दबाउन दिनुहुन्न, उहाँलाई साथ दिनुपर्छ हामीले।
जुन काठमाडौँमा फेरि पनि निर्वाचित हुँदा बालेन शाहलाई निर्वाचित गराउनुहुन्छ?
म त 100% गर्छु, अरू जनताले पनि गरोस् भन्ने चाहना छ मेरो।
त्यही त भने त्यतिखेर गरेको भएदेखि आज यस्तो स्थिति देख्नु पर्दैन थियो नि। अहिले यहाँको बिजनेस व्यापारहरू कति बिचरा कति पैसा तिरेर बस्नु परेको, उनीहरूलाई कति घाटा पऱ्यो होला त। 4 दिन 5 दिन भइसक्यो, त्यत्रो पैसा तिरेर भाडा तिरेर बस्नु पऱ्यो भने बाटै बन्द छ।
त्यो जुन महानगरमा बालेन शाह आएको नि के परिवर्तन देख्नुहुन्छ सर?
यो त अब कसैले उ गरेर सोध्ने क्वेसनै होइन नि, यो त सबैले आँखा फुटेको अन्धोले पनि देखिसकेको छ कस्तो प्रगति भइसकेको छ भन्ने कुरो त। हामी काठमाडौँमा बसेर जन्मेर हुर्केर 3 पुस्ता 4 पुस्ता भइसकेको मान्छे मेयर भने को, मेयरको कस्तो हुन्छ भन्ने कुरो त आज बार थाहा पाइरहेको छ। बालेन शाह आएपछि थाहा पाउँछ। योभन्दा अगाडि विद्यासुन्दर शाक्यको मेयर मात्र भन्थ्यो, कति हुन्छ भने आज मात्र थाहा भयो।
मेयरको पावर कति हुन्छ भनेर आज
मेयर भने यस्तो हुँदो रहेछ हुन त अब मेयर भनेको यो काठमाडौँ 3200 वडा छ ऊ नै हो होइन, र पनि कस्तो पावर हुन्छ भन्ने कुरो त आज थाहा पायो नि।
हजुर। त्यो जुन
योभन्दा अगाडि त कसैले थाहा पनि थिएन होला। विजय सुन्दर शाक्य आउँथ्यो, कालो सिसा लाएर गमक्क फुलेर उ गरेर हिँड्थ्यो, न उसलाई फोहोर त्यही बागबजारमा त्यत्रो फोहोरको डुङ्गुरका डुङ्गुर हुन्थ्यो, चोक चोकमा फोहोरको डुङ्गुरका डुङ्गुर हुन्थ्यो ऊ हुन्थ्यो।
हजुर
गर्न चाह्यो भने गर्नु त सबै छ क्या, तर यो दल यो तिन दलहरू ऊ नभएसम्म नमरेसम्म काम छैन। यो तिन दल चाहिँ सिद्धेपछि मात्रै अलिकति केही हुन्छ होला, नभए त अझ पनि आशै छैन। जनतालाई सुविधा दिएको पार्किङमा त फेरि पैसा उठाउँछु भनिरहेको छ उसले, केपी ओलीले धराएको पार्किङमा।
हो, त्यो धराको पार्किङ छ नि सर।
अनि भने यिनीहरू यो जनताको प्रधानमन्त्री हो र यिनीहरू।
जनता होइन, जस पार्टी खोलेर यसो यो देश चलाउँछु भनेर अगाडि बढेको।
पार्टी, यो पार्टी भनेकै दुईटा मात्र राख्नुपर्छ। राख्यो भने ए हग्ने पार्टी पार्टी खोलेर हग्ने पार्टी पार्टी खोलेर उ गरेर कामै छैन। रवि लामिछाने पनि पहिला कस्तो वा वा थियो, अब हेर्नु अहिले 84मा त त्यो जुन पहिला यो हाम्रो यो रविन्द्र मिश्रको एउटा पार्टी थियो नि पहिला, साझा विवेकशील है के पार्टी, कति लिएर आएको थियो त्यो।
हजुर। सरकारमा गएपछि हो विवेकशील पार्टी।
यसो पनि त्यस्तै पत्ता साफ हो। उसले पनि देशको लागि केही गर्ने पनि होइन, रवि लामिछाने केही गर्ने पनि होइन, उ गर्ने पनि होइन।
अबको 84मा के बालेन शाह स्वतन्त्र भएर आउनुपर्छ कि पार्टी खोलेर आउनु?
मैले मेरो विचारमा चाहिँ बालेन शाह भनेको चाहिँ कस्तो नि, यो 84मा पनि यो प्रधानमन्त्री उ गर्ने होइन, यही मेयरमै लड्ने हो। अझ 5 वर्ष गर्छ, अझको 5 वर्ष पनि मजाले उ गराउने हो कि। यो 5 वर्षमा त सबै त बन्ने हुँदैन, अझ 5 वर्ष उ गरेर घटिया पनि 10-15 वर्ष त मेयर पदमै बसेर गर्नुपर्छ। 10 वर्ष मेयर पहिला टोटल्ली विकास हो गर्ने र यो एकजना त छ अर्को
मेयर पदमा बसे पनि विकासको काम धेरै हुन्छ। जनताले चुन्ने हो भने बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा चुन्छ।
त्यो त मजाले 100%। ए एउटा हिसाबले जनता भन्नु त एउटा कस्तो नि, खासै भन्नुपर्दा हाम्रो नेपालमा जनता भन्ने मान्छे नै छैन कि। अब पढे लेखेको अस्ट्रेलिया, अमेरिका, क्यानाडा ठिक ठिक पढ्ने मान्छेहरू सबै अरूतिर, यहाँ भने त हग्ने पार्टीको पार्टी छ, सबै कार्यकर्ता उनीहरूकै मात्रै कार्यकर्ता, जनता भने उनीहरू मात्रै छ नि।
एक अर्कामा खुट्टा तान्ने, भाषण गर्ने बस्ने मात्रै छ, कुरा मात्रै छ बढी।
तान्ने तपाईँ नभएदेखि बालेन शाहले गर्नु खोजेको रवि लामिछाने, खासै भन्नु रवि लामिछाने स्वतन्त्र भनेर जिते चिनाएको बालेनले नै हो। बालेन गरे उसले खालि एउटा स्वतन्त्र पार्टी उ गर्यो, रासोपा भनेर खोल्यो, खास स्वतन्त्र स्वतन्त्र भनेर उ गरे नि।
हजुर।
बालेन शाहले त यस्तो गर्न सक्दछ भने हामी त किन नसक्नु भन्ने हिसाबले गरे, तर त्यसले पनि केही खाँच्न पनि सकेन।
अन्त्यमा के भन्न चाहनुहुन्छ यो सडक विभागलाई र बालेन शाहलाई?
मैले त अन्तिममा यो एउटा तोसिमालाई चाहिँ उ गर्नु मन लागेको थियो, त्यो के अरे गृहमन्त्री, फर्स्ट गृहमन्त्री हुँदाखेरि गृहमन्त्री भएर त्यो 32 इन्चमा मरेपछि त्यसको नागरिकता केसबाट सबै सरकार बाहिर।
हजुर
त्यसपछि आएर अब पद नपाउन्जेलसम्म तोसिमा कार्कीले नै एउटा ब्यानर बोकेर बालकुमारी दुईजनालाई मारे नि, 17,000 प्लस 2 भनेर उ गर्न सपोर्ट गर्न गएको थियो नि।
हजुर हजुर
अब फेरि पछि उनीहरूको प्रधानमन्त्री के गृहमन्त्री रवि लामिछाने भएपछि त्यो 17,002 को ऊ चाहिँ किन बोल्दैन नबोल्ने कि यिनीहरू भने त्यही सोन्ता कुनै पनि गतिलो कोही कोही पनि छैन, कसैले गर्दा नि गर्दैन। सबै एमसिसीको बारे रवि लामिछाने एउटा जुलुस गरे नि एक शब्द बोलेन, खालि स्टोनबाजी त्यो के अरे बसमा, ओहो बसमा स्टोनबाजी देखाएर
हजुर। रमिता भइरहेछ।
यस्ता। त्यही भएर यो दलालहरू यिनीहरू सबै रवि लामिछाने के पनि गर्ने भने स्टोनबाजी देखाएर बस अरू बेला पनि सधैँ हिँड्यो। त्यो गृहमन्त्री मन्त्री पदमा आयो त्यसले गाडी नचढिकन बसमा चढेर जाओस् न, अनि पो त ल राम्रो भयो भने। प्रधानमन्त्री गृहमन्त्री हुँदा हुँदा गाडी चाहिने उसलाई सेक्युरिटी गार्ड बोकेर दुनियाँ साइरन बजाएर हिँड्नुपर्छ। जब पत्ता सत्ता च्युत भएर बसिरहेको छ किसान बाजी अब के गर्ने? बुटोलदेखि नारायणघाटसम्म हिँड्दै गयो नि त।
अहिले जुन यो बङ्गलादेशमा घटेको घटनालाई कुन रूपमा हेर्नुहुन्छ सर? बङ्गलादेशमा घटेको घटनालाई कुन रूपमा हेर्नुहुन्छ?
बङ्गलादेशको जस्तै बङ्गलादेशभन्दा नि अझ खतरा हुन्छ। अति गरिसकेपछि गर्नुपर्ने।
हो, नेपालको युवाहरू
खालि नेता कार्यकर्ताहरू मात्र पालिने। यहाँ मैले हाम्रो एरियामा कस्तो मान्छे चप्पल लाएर आएको बसेको मान्छे मैले देखेको छु। आज त्यही मान्छे तिनवटा चारवटा ठेक्का पट्टादेखि लिएर दुनियाँ पनि क्रेता गाडी चढ्ने, ओहो फ्ल्याटका फ्ल्याट, ठुल्ठुलो घर, जबकि एउटा कोठामा भाडामा बसेको। त्यस्ता मान्छेहरू र
नेपालमा कमाउनुको लागि राजनीतिक नै आवश्यक जस्तो लाग्छ हजुरलाई?
मलाई त राजनीति आवश्यकता होइन कि, मलाई त यो पञ्चायती व्यवस्था जस्तो गरी एउटा हिटलर आएर नै सबैलाई भुट्ने खालको हुनुपर्छ, अनि मात्र बनिन्छ। एकजना हरामी नभइकन ऊ नभइकन यिनीहरूसँग उ गर्न पनि सक्दैन। यिनीहरू चाहिँ के गर्छ न्यु रोडको अब त्यो फेरि आखिर पाउने एमाले त्यो चिरीबाबु हो कि चिरीकाजी के जाति भन्छ नि, पाउने एमाले नै उसले टन्न पाएको थियो र रोकेको हो।
हजुर, चिनिकाजी। हजुर
त्यो हामी सबैलाई थाहा भएको कुरो हो नि। त्यही ठाउँमा दुईतिर तिनतिर पार्किङ गर्दा जाम नहुने, पहिला पहिला रोड सानो बनाउँदा उ गर्दा जाम हुन्छ।
हजुर,